हेलो, नमस्कार अनि गुड मर्निङ सबैजनालाई। बिबिएस फर्स्ट इयरको अथवा कुनै पनि अकाउन्टको सल्युसनहरू लिने क्रममा आज म बिबिएस फर्स्ट इयरको अकाउन्टको सिलेबसमा रहेको भ्यालु एडेड स्टेटमेन्ट भन्ने एउटा टपिक्सको बारेमा कुरा गर्नेछु। यो अहिले बिबिएस फर्स्ट इयर 2077को अहिले चेन्ज भएको ब्याच छ, कोर्स हाम्रो चेन्ज भएको छ। अहिले मैले 2077मा रहेर यो भिडियो बनाउँदैछु। भनेको मतलब यो बिबिएस फोर्थ इयर स्टुडेन्टहरूको योभन्दा पहिलेको ब्याचको पनि अकाउन्टमा भएको र अहिले पनि रिसेन्टली भएको यो जुन भ्यालु एडेड स्टेटमेन्ट भन्ने छ, यसको बारेमा म आज कुरा गर्नेछु। नर्मली हामीलाई टियुले भनेको भ्यालु एडेड सोध्ने भनेको नर्मली हामीलाई 2 अथवा 5 मार्क्सको न्युमेरिकल सोध्ने गर्छ बोर्ड इक्जाममा यो टियुले। अब हामी भ्यालु एडेड स्टेटमेन्ट के हो र भ्यालु एडेड स्टेटमेन्ट हामीले कसरी तयार पार्छौँ, यो टियुको सिलेबसमा रहेर, बिबिएस फर्स्ट इयरको टियु सिलेबसमा रहेर आज म कुरा गर्नेछु। भ्यालु एडेड स्टेटमेन्टभित्र भ्यालु एडेड स्टेटमेन्ट भनेको भ्यालुको एड गर्दै जाने हो, भ्यालु एड गर्दै जाने। जस्तो हामीले एउटा सामान किनेर ल्यायौँ अथवा एउटा र मेटेरियल किनेर ल्यायौँ, त्यसलाई फिनिस स्टक अथवा बेच्दासम्म, बेचिसके पछाडि बेच्दासम्म, बेचेको प्राइससम्म जाँदाखेरि हामीले कति भ्यालु एड गर्दै गयौँ, त्यसलाई हामीले के भन्छौँ? भ्यालु एडेड स्टेटमेन्ट भनेर भन्छ। जस्तो यहाँ आउटपुट र इनपुटको डिफ्रेन्ट पनि के हो? भ्यालु एडेड हो। जस्तो हामीले एउटा सामान 100 रुपियाँमा किनेर लिएर आएको, त्यसलाई हामीले प्रिन्टिङ गर्दा अथवा त्यसलाई डेकोरेट गर्दा अनि त्यसलाई फिनिस स्टक बनाउँदा, बनाएर बेच्दा हाम्रो 200 रुपियाँ लाग्यो। यो 200 भनेको 200 भनेको आउटपुट भयो, यो भनेको के हुन्छ? इनपुट। यो भनेको इनपुट हुन्छ। हो, यो आउटपुट र इनपुट बिचको डिफ्रेन्स भनेको कति भयो? 100 रुपियाँ। यसलाई नै हामीले के भन्छौँ? भ्यालु एडेड भनेर भन्छौँ, भ्यालु एडेड। त्यस्तै हामीले 100 रुपियाँमा किनेको सामान 200मा बेच्यौँ भने बिचमा हामीले भ्यालु कति एड गऱ्यौँ भने 100 रुपियाँ हामीले भ्यालु एड गऱ्यौँ। यसलाई पनि हामीले के भन्छौँ? भ्यालु एडेड भनेर भन्छौँ। भ्यालु एडेड भनेको सामान पर्चेस गरिसके पछाडि त्यसलाई बेच्दासम्म बिचमा जति हामीले सामान अथवा जति कस्ट जोडेको छ, त्यसलाई हामीले के भन्छौँ? Value added. यसलाई भ्यालु एडेड भनेको आउटपुट माइनस इनपुट पनि भन्न सकियो, त्यस पछाडि सेल्स माइनस पर्चेस पनि भन्न सकियो, अथवा प्रफिट बिफोर ट्याक्स, अथवा यसलाई हामीले यसरी पनि भन्न सक्छौँ, भ्यालु एडेड भनेको एक खालको प्रफिट पनि रहेछ। यो 200बाट 100 घटायो भने कति भयो? हामीले किनेको 100, बेचेको कति? 200। बिचमा कति भयो प्रफिट? 100। यसलाई प्रफिट पनि भन्न सकियो। अथवा value added equal to profit before tax plus conversion cost. Profit before tax भनेको हामीले सामान किनेपछि बिचमा प्रफिट जोड्छौँ, अनि त्यसपछि कन्भर्जन कस्ट भनेको यहाँ बिचमा हामीले जोडेको थियो, डेन्टिङ पेन्टिङ गर्दा अथवा त्यसलाई चाहिँ फिनिस स्टक बनाउँदा, पोलिस गर्दा हुनसक्छ, अथवा त्यसलाई बुट्टा भर्दा सामान बनाउँदा लाग्ने कस्टलाई हामीले के भन्छौँ? कन्भर्जन कस्ट भनेर भन्छौँ। के भन्छौँ? कन्भर्जन कस्ट भनेर भन्छौँ। Profit before tax plus conversion cost गऱ्यो भने पनि हाम्रो के आउँछ? भ्यालु एडेड आउँछ। अनि भ्यालु एडेड निकाल्नको अर्को तरिका भनेको हामीसँग भ्यालु एडेड भनेको खर्चहरूलाई जोडेर पनि निकाल्छौँ। पेड टु इम्प्लोइ, के अरे, paid to employee, paid to government, paid to investor अथवा capital, paid to repair and maintenance, यसलाई जोड्यो भने पनि हाम्रो के आउँछ? भ्यालु एडेड आउँछ। अब गभर्मेन्टभित्र के के, त्यस पछाडि क्यापिटलभित्र के के, रिपेयरभित्र के के, यो कुराको बारेमा म त्यहाँ जाँदाखेरि तपाईँलाई अझै कुरा गर्नेछु। यो 2057को न्युमेरिकल मैले यहाँ बेस बनाएको छ। सजिलो छोटो हुन्छ भिडियो भनेर मैले यहाँ बोर्डमा लेखेर यसको एक्सपान्सन गर्न खोजिरहेको छ, सरी, एक्सप्लेन गर्न खोजिरहेको छ। अब यहाँ हामीले भ्यालु एडेड भन्ने बित्तिकै नर्मली सम्झिनु पर्ने भनेको प्रफिटलाई याद गर्ने, सेल्समा क्लोजिङ स्टक जोड्ने, अथवा यसलाई अझै छोटो बनाऊ, सेल्समा इन्कम जोड्ने, कस्ट घटाउने, त्यही नै हाम्रो के हुन्छ? भ्यालु एडेड हुन्छ। सेल्समा इन्कम जोड्ने, कस्ट घटाउने, त्यही नै हाम्रो के हुन्छ भने भ्यालु एडेड हुन्छ। अब यही फर्मेटलाई हेरेर, यही सेल्समा इन्कम जोड्ने, कस्ट घटाउने, यसैलाई हामीले फुल फर्मेटमा इन्कम स्टेटमेन्ट नै बनाउँदा।
भ्यालु एडेड इन्कम स्टेटमेन्ट भनेर हामी बनाउँछौँ। भ्यालु एडेड इन्कम स्टेटमेन्ट फर्स्टमा हामी सेल्स रेभेन्यू भनेर राख्छौँ, सेल्स रेभेन्यू भनेर राख्छौँ। त्यो सेल्समा पनि नेट सेल्स राख्नु होला, सेल्स रिटर्न घटाइसके पछाडि। अब यसमा हामीले के गर्ने हो, कस्टहरू जोड्ने हो, इन्कमहरू के कस्टहरू घटाउने हो, इन्कमहरू के गर्ने हो, जोड्ने हो। अब इन्कम जति छ भने प्लस गर्नुहोस्, कस्ट जति छ भने माइनस गर्नुहोस्, त्यो के आउँछ, भ्यालु एडेड आउँछ। तर हामीले अलिकति सिस्टमेटिक रूपमा लेख्दै जानुपर्छ। यो एड गरौँ क्लोजिङ स्टक। क्लोजिङ स्टक भनेको नर्मल्ली इन्कम हो। क्लोजिङ स्टकलाई एड गऱ्यौँ। यो क्लोजिङ स्टकभित्र वर्किङ प्रोग्रेस पनि हुनसक्छ, र मेटेरियल पनि हुनसक्छ, फिनिस स्टक पनि हुनसक्छ। यो फर्मेट बुक अनुसार अथवा तपाईँको अलिकति फरक फरक पनि होला, त्यसमा केही भएन, यसरी गर्दा हुन्छ। त्यस पछाडि लेस ओपनिङ स्टक गर्छौँ। त्यो ओपनिङ स्टक र मेटेरियलको ओपनिङ पनि हुनसक्छ, वर्किङ प्रोग्रेसको डब्लुआइपी भनेको वर्किङ प्रोग्रेसको ओपनिङ पनि हुनसक्छ र फिनिस स्टकको ओपनिङ पनि हुनसक्छ। यसलाई घटायौँ। त्यो घटाइसके पछाडि भ्यालु अफ प्रोडक्सन अथवा यहाँ भ्यालु अफ प्रोडक्सन नलेखेर यत्तिकै एउटा अमाउन्ट तपाईँले छोडिदिनु भए पनि हुन्छ, अथवा फर्मेट तपाईँको डिटेल अमाउन्ट अमाउन्ट भनेर यहाँ दुईवटा लेखेको हुन्छ, त्यो बुझिहाल्नुहुन्छ। अमाउन्ट अमाउन्ट यो सेल्सलाई यहाँ लेख्ने अनि यो दुईवटालाई सेपरेट गरेर यहाँ ल्याउने घटाउने, अनि फेरि यो यतिलाई सेपरेट गर्ने यहाँ ल्याउने घटाउने, सेपरेट गर्ने यहाँ ल्याउने घटाउने गर्दा पनि हुन्छ। यसरी गर्दा पनि हुन्छ, केही फरक परेन। अब यस पछाडि हामीले लेस गर्छौँ। लेस के गर्छौँ भने cost of material and services भनेको त्यो सामान प्रोडक्सन गर्दा, त्यो सामान बनाउँदा लाग्ने जति पनि खर्चहरू छ त्यो खर्चहरूलाई हामीले के गर्छौँ भने लेस गर्छौँ। किनभने कस्टमा इन्कम जोड्ने, प्रफिट घटाउने, के अरे कस्टमा इन्कम जोड्ने, सरी सेल्समा कस्ट जोड्ने, इन्कमलाई के अरे सेल्समा कस्ट इन्कमलाई जोड्ने, कस्टलाई हामीले के गर्छौँ, घटाउँछौँ। अब हेर्नु है त, अब भनेको जस्तो सामान किनिसके पछाडि बाटोमा हामीले फर्स्टमा पर्चेज एक्सपेन्सेस हुनसक्छ, जस्तो प्राइमरी प्याकिङ एक्सपेन्सेसहरू, कस्टमर ड्युटी होला, एक्साइज ड्युटी होला, फ्राइट एन्ड पर्चेज होला, क्यारेज एन्ड पर्चेज होला, त्यो रेलवे चार्जहरू होला है। त्यसपछि अनि carriage purchase and power and fuel, त्यो सामान बनाउँदाखेरि फ्याक्ट्रीमा लाग्ने कस्ट होला, के अरे वाटर होला, रेन्ट एन्ड ट्याक्स होला, सेलिङ एक्सपेन्सेसहरू होला, अफिस एक्सपेन्सेस अथवा अरू एक्सपेन्सेसहरू पनि छ भने त्यसलाई के गर्ने, घटाउँदै जाने, घटाउँदै जाने। घटाइसके पछाडि एक खालको भ्यालु आउँछ, त्यसलाई भ्यालु एडेड जेनेरेट, के अरे भ्यालु एडेड जेनेरेट भने पनि हुन्छ, भ्यालु एडेड जेनेरेट भन्दा पनि भयो, अथवा तपाईँले यो नलेखिकन एकैछिन फेरि इन्कमहरूलाई जोडेर सिधै भ्यालु एडेड लेखिदिँदा पनि हुन्छ। अनि अदर इन्कम छ, यसमा इन्कम र रिसिप्ट जतिलाई जोड्नुहोस्, जस्तो dividend receipt, discount receipt, rent receipt, यसलाई जोडिसके पछाडि के आउँछ, भ्यालु एडेड आउँछ। भनेको नर्मली बुझ्दा के बुझ्नु पऱ्यो भने सेल्समा इन्कम जोड्ने, कस्टलाई घटाउने, के आउँछ, भ्यालु एडेड आउँछ। अब यस्तै हामीले त्यो तलपट्टि एप्लाइड एज फलो भनेर एउटै फर्मेटमा लेख्छौँ। एउटै फर्मेटमा यहाँबाट आउने अमाउन्ट र यो एप्लाइड एज फलोजबाट आउने अमाउन्ट पनि के हुनुपर्छ भने तपाईँको सेमै हुनुपर्छ। जस्तो यहाँ मैले के लेखेँ भने एप्लाइड एज फलोजमा जिआइआरई गिरे, गिरे लेखेँ, जिआइआरई गिरे। अब यो जी भनेको paid to government, to pay government. अब गभर्मेन्टलाई के के तिर्छौँ त त्यो हामी यहाँ लेख्छौँ, ट्याक्स, भ्याट, रेन्ट एन्ड रेट्सहरू चाहिँ गभर्मेन्टलाई तिरिन्छ। यो इनपुटसँग रिलेटेड होइन, सामान बनाउँदा लाग्ने खर्च होइन, त्यसैले हामीले यहाँ कहाँ राख्छौँ, पे टु गभर्मेन्ट, गभर्मेन्टले लैजान्छ, त्यसैले हामी यहाँ राख्छौँ। पे टु इन्भेस्टर अथवा क्यापिटल, I भनेको इन्भेस्टर अथवा क्यापिटल। अब इन्भेस्टर अथवा क्यापिटलले इन्ट्रेस्ट अन लोन, बोन्ड र डेभेन्चर, त्यसपछि dividend to share holder, dividend to share holder, यो कसले लाने हो, यो खर्च डिभिडेन्ड भनेको हामीले सामान प्रोडक्सन गर्दा लाग्ने खर्च होइन, त्यसैले हामीले कहाँ राख्यौँ, पे टु इन्भेस्टरमा लगेर राख्यौँ। त्यस्तै कन्टिन्यू छ pay to repair and maintenance. अब यहाँ डेप्रिसिएसन हुनसक्छ, त्यस पछाडि रिटर्न अफ इन्ट्रान्जेबल एसेट्सहरूको रिटर्न अफहरू छ भने पनि हामी यहाँ राख्छौँ। त्यसपछि loss on sales of fix एसेट्सलाई पनि हामी कहाँ राख्छौँ, यो रिपेयर एन्ड मेन्टेनेन्समा लगेर राख्छौँ। फेरि पे टु इम्प्लोइ, अब इम्प्लोइले के के लान्छ त, वेजेसले जाला, स्यालेरीले जाला, त्यस पछाडि पेन्सनहरूले जाला, प्रोभिडेन्ट फन्ड एलाउन्सेसहरू छ भने के गर्छौँ, राख्छौँ। अब यहाँ हेर्नु त यो पार्ट, अब यो हामीले क्वेसनमा प्रफिट र रिटेन अर्निङ छ भने राख्ने, छैन भने यो सबैलाई जोड्ने। यो पहिले हामी यहाँ जोड्छौँ, यो जति आउँछ यहाँ पनि के लेख्छौँ, त्यति लेख्छौँ।
अब तपाईसँग योसँग यी चिजहरू जोडिसके पछाडि बराबर आउनुपर्छ। बराबर आएन भने यहाँ नेट प्रफिट बिएफ भनेर लेखिदिन्छौँ। यो र यो बराबर आउनु पर्यो, आएन भने नेट प्रफिट बिएफ भनेर लेख्छौँ। ब्यालेन्सिङ फिगर नेट प्रफिट दिएको छ भने नेट प्रफिट राखिदिनुहोस्, बराबर आइहाल्छ। अथवा यो नेट प्रफिट नभए पनि, रिटेन अर्निङ नभए पनि कहिलेकाहीँ बराबर आउँछ। बराबर आएन भने यो अमाउन्ट र यो अमाउन्ट तपाईँको बराबर आएन भने के गर्ने भने जति पुग्दैन त्यसलाई के भन्ने, नेट प्रफिट बिएफ भनेर राखिदिने। अब भ्यालु एडेड भन्ने बित्तिकै इन्कम स्टेटमेन्ट बनाउन भन्यो भने सेल्समा इन्कमहरू चाहिँ जोड्नु पर्दो रहेछ, कस्टलाई घटाउनु पर्छ। नर्मली हाम्रो के आउँछ, भ्यालु एडेड आउँछ। अब तपाईँलाई म एउटा न्युमेरिकल बनाउँछु। यो अहिले मसँग 2057 को क्वेसन छ, टियु क्वेसन ब्याङ्कबाट 2057 को क्वेसन छ। छ भने हेर्नु होला, नत्र म क्वेसन एकचोटि पढ्छु, त्यसलाई टिप्दा पनि हुन्छ। यहाँ क्वेसनमा के भनेको छ भने the trial balance of a company is on 31 Chaitra, 31 Chaitra last year is given below भन्दैछ। हामीलाई ट्रायल ब्यालेन्स दिएको छ अरे। अनि तलपट्टि हामीलाई केही एडिसनल जस्तोमा the closing value के अरे closing stock value at Rs 20,000 and depreciation charge 10% on fix assets नभने पनि डेप्रिसिएसन फिक्स एसेट्सकै हुन्छ। अनि ट्रायल ब्यालेन्सभित्र हामीलाई सेल्स दियो। यो ट्रायल ब्यालेन्सभित्र धेरै कुरा हुन्छ, एसेट्सहरू हुन्छ, लायबिलिटीहरू हुन्छ, इन्कमहरू हुन्छ, एक्सपेन्सेस हुन्छ। हामीलाई एसेट्स र लायबिलिटीसँग सरोकार हुँदैन, नझुक्किने। हामीले के चाहिँ बुझ्ने त भन्दा इन्कम र एक्सपेन्सेसहरूको मात्रै यहाँ हामी के गर्छौँ, रेकर्ड गर्छौँ। ल, sales, opening stock, purchase, wages, factory overhead. Sales भनेर 9 लाख दियो, त्यहाँ नोट गर्दा पनि भयो तपाईँले। सेल्स भनेर 9 लाख, ओपनिङ स्टक 25,000, यो डेबिटमा छ, डेबिट क्रेडिट छुट्याउनु त आइहाल्छ। डेबिटमा एक्सपेन्सेस र एसेट्सहरू छ, क्रेडिटमा इन्कम र लायबिलिटीहरू छ। सेल्स क्रेडिटमा 9 लाख दियो, ओपनिङ स्टक डेबिटमा 25,000, पर्चेज डेबिटमा 2 लाख, वेजेस डेबिटमा 50,000, फ्याक्ट्री ओभरहेड डेबिटमा 1,50,000, सरी फ्याक्ट्री ओभरहेड 1,50,000 डेबिटमा, ठिक छ। त्यस पछाडि office and selling overhead 2,25,000 डेबिटमा छ। Fix assets 4 lakh debit, capital 2 lakh credit, carriage 20,000 debit, current assets 80,000 debit र करेन्ट लायबिलिटी 50,000 क्रेडिटमा छ। टोटल 11,50,000 डेबिटमा क्रेडिट दिएको छ। अनि भन्दैछ भ्यालु एडेड स्टेटमेन्ट बना भन्यो। के भन्यो? भ्यालु एडेड स्टेटमेन्ट बना भन्यो। अब हामीलाई जाउँ त्यहाँ एसेट्स र लायबिलिटीहरूसँग हामीलाई सरोकार हुँदैन, हामी एक्सपेन्सेस र इन्कमहरू मात्रै लिन्छौँ। अब यहाँ है त, अब यहाँ फर्स्टमा हामी सेल्सबाट सुरु गर्छौँ। सेल्स 9 लाख रुपियाँ दिएको छ। त्यसपछि सेल्समा क्लोजिङ स्टक छ भने जोड्छौँ। त्यो क्लोजिङ स्टक र मेटेरियल पनि हुनसक्छ, वर्किङ प्रोग्रेस पनि हुनसक्छ, फिनिस गुड्स पनि हुनसक्छ। क्लोजिङ स्टक भनेर तल एडिसनलमा 20,000 दियो, यो क्लोजिङ स्टकलाई मैले के गरेँ, जोडेँ। त्यसपछि ओपनिङ स्टक भनेको जेसुकै होस् हामी लेस गर्छौँ। यो ओपनिङ स्टकको अमाउन्ट भनेको 25,000 छ। यति गरिसकेपछि एउटा अमाउन्ट आउँछ, त्यो अमाउन्टलाई हामीले भ्यालु अफ प्रोडक्सन अथवा आउटपुट भनेर भन्छौँ, 8,95,000। त्यसपछि पर्चेज। अब पर्चेज एक्सपेन्सेस त हो, यहाँ राख्ने कि यहाँ राख्ने त भन्दा अब पर्चेज यहाँ हेरौँ, पर्चेज गभर्मेन्टसँग रिलेटेड हो होइन, इन्भेस्टरसँग रिलेटेड हो होइन, त्यस पछाडि पेड अप रिपेयरसँग रिलेटेड हो होइन, इम्प्लोइसँग रिलेटेड हो होइन, भने कहाँ राख्छौँ, यहाँ माथि राख्छौँ। त्यसपछि क्यारिज। अब हेरौँ क्यारिज न त जीसँग, न त आरसँग, न त ईसँग, न त आईसँग, कुनैसँग पनि रिलेटेड होइन। त्यसैले हामीले क्यारिजलाई कहाँ राख्यौँ, यहाँ माथि राख्छौँ। त्यसपछि फ्याक्ट्री ओभरहेड, फ्याक्ट्री ओभरहेड तलका मध्ये कुनैसँग पनि रिलेटेड होइन, यो त प्रोडक्सनसँग रिलेटेड हो, कहाँ राख्छौँ, यहाँ राख्छौँ। त्यसपछि अफिस एन्ड सेलिङ ओभरहेड, यो पनि प्रोडक्सनसँग रिलेटेड हो, यहाँ राख्ने भयो। फिक्स एसेट्स हामीलाई चाहिँदैन, फिक्स एसेट्स यहाँ त फिक्स एसेट्स एक्सपेन्सेस त होइन, डेप्रिसिएसनहरू छ भने राखौँला एकछिनमा। क्यापिटल, यो त लायबिलिटी एन्ड क्यापिटल, यो हामीलाई एक्सपेन्सेस त होइन। त्यस पछाडि क्यारिज, क्यारिज हामीले कहाँ राख्ने भयो, माथि, यो पर्चेससँग रिलेटेड हो। त्यसपछि करेन्ट लायबिलिटी एसेट्स र के अरे करेन्ट एसेट्स परेन, करेन्ट लायबिलिटी परेन, एक्सपेन्सेस होइन।
अब यसपछि हामीलाई वेजेस भनेर दियो माथि 1,50,000। वेजेस कुनसँग रिलेटेड हो? इम्प्लोइसँग रिलेटेड हो, इम्प्लोइसँग रिलेटेड। त्यसैले हामीले वेजेसलाई कहाँ राख्यौँ? यहाँ। अब फेरि यहाँ एप्लाइड एज फलोज भनेर छुट्टा छुट्टै हेडिङ बनाउनु पर्दैन, पे टु रिपेयर भनेर छुट्टै हेडिङ बनाउनु पर्दैन। यो बुझ्नको लागि मैले छुट्टा छुट्टै हेडिङ बनाइदिएको, तर यहाँ के गर्ने, एकैचोटि राखिदिँदा भयो वेजेस। तर एडिसनलमा गएर डेप्रिसिएसन चार्ज 10% भनेको थियो, कसको त? फिक्स एसेट्सको। डेप्रिसिएसन 10% कति? 4 लाख। 4 लाख भनेको 10% भनेको 50,000। अब यहाँ जाउँ, यसको अमाउन्ट कति थियो? 2,10,000 थियो है, अलिकति 2,10,000, 2,10,000। अब यहाँ हेरौँ, यहाँ हामीले कति आयो? 3 लाख आयो भ्यालु एडेड। यहाँ 3 आयो भने यो दुईवटा जोड्दा पनि 3 आउनुपर्छ, आएन, 90,000 मात्रै छ। त्यसैले यो 3लाई हामी कहाँ लेख्छौँ? यहाँ लेख्छौँ। यो 3 लाखलाई हामी कहाँ लेख्छौँ? यहाँ लेख्छौँ। अब यहाँ कति पुगेन? 2,10,000 पुग्यो भने नेट प्रफिट बिएफ भनेर कति लेख्छौँ? 2,10,000 लेख्छौँ। ओके, अब यसपछि सिम्पली कुरा बुझिहाल्नुभयो, भ्यालु एडेड स्टेटमेन्ट त्यति गाह्रो छैन, सजिलो छ। नर्मल्ली हामीले कुरा गऱ्यौँ आउटपुट र इनपुट बिचको फरक भ्यालु एडेड, सेल्स र पर्चेज बिचको फरक पनि भ्यालु एडेड, अथवा नेट प्रफिट बिफोर ट्याक्समा अल कन्भर्जन कस्ट जोड्यो भने पनि भ्यालु एडेड, अनि pay to employee government capital र रिपेयर मेन्टेनेन्सहरूलाई पनि जोड्यो भने भ्यालु एडेड। यो भित्र के के पर्दो रहेछ भन्ने कुरा मैले यहाँ कुरा गरि नै हालेँ। त्यस पछाडि नर्मली भनेको सेल्समा इन्कमहरू जोड्ने, कस्टहरू घटाउने, त्यो गर्दा पनि हाम्रो के आउँछ? भ्यालु एडेड आउँछ। अब तपाईँलाई एक दुईवटा मात्रै टर्महरू दियो भने यसरी गर्नु होला। जस्तो यो 5 मार्क्समा आउने टाइपको क्वेसन भयो, तपाईँलाई 2 मार्क्समा आउनको लागि त्यहाँ क्वेसन हेर्नुभयो भने दुईवटा अथवा तिनवटा टर्म दिन्छ अनि भ्यालु एडेड निकाल भन्छ। जस्तो सेल्स र पर्चेज देला, सेल्स र पर्चेज अथवा वेजेस देला अथवा समथिङ केही देला, त्यो भ्यालु एडेड निकाल्दाखेरि तपाईँले के गर्नु पऱ्यो भने छोटो छ भने यो फर्मुलाबाट जानु पऱ्यो, अनि यसलाई अलिक धेरै इन्फर्मेसनहरू छ भने कहाँबाट जानु पऱ्यो भने इन्कम स्टेटमेन्ट बनाएर जानु पर्ने हुन्छ। अब यसमा एडजस्टमेन्ट गर्ने इन्ट्रीहरू पनि हुनसक्छ, जस्तो outstanding due, accrued payable, receivable. यो मैले पार्ट 1को कुरा गरेँ, तपाईँलाई पार्ट 2मा जाँदा यसको अझै डिटेल भनेको पार्ट 1 र 2 दुईवटा भिडियो तपाईँलाई बनायो भने यो करिब करिब सकिन्छ, यो च्याप्टर सबै कभर हुन्छ। आजलाई म यतिमै क्लोज गर्छु। योभन्दा पछाडि तपाईँलाई फेरि अकाउन्टको केही भिडियोहरू लिएर आउने बाचा गर्दै आजलाई भने म thank you very much, एकैछिन हामीलाई हेरिदिनु भएकोमा भन्दै बिदा हुन्छु। हवस्, नमस्कार।